राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी रकम दुरुपयोग सम्बन्धमा छानबिन हुनुपर्ने मागसहित गठन भएको संसदीय समितिले प्रतिवेदन बुझाएपछि अब त्यसको कार्यान्वयन कसरी हुन्छ भन्नेमा आम चासो छ। त्यसो त उनीमाथि लागेको आरोपका सम्बन्धमा प्रतिवेदन सार्वजनिक भएसँगै अनेक तर्क हुने गरेका छन्। कतिपयले लामिछानेले क्लिन चिट पाएको धारणा सार्वजनिक गरेका छन् भने कतिपयले भने त्यसो नभएको तर्क गरिरहेका छन्। अनेक थरी धारणा सार्वजनिक भएको तथा विभिन्न सहकारीको रकम दुरुपयोगको अनुसन्धान गरेर धेरै व्यक्तिमाथि कारबाहीको सिफारिस गरिएको प्रतिवेदन आएपछि अब कार्यान्वयन कसरी होला भन्ने चासो आम मानिसमा छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालय र प्रहरी नेतृत्व प्रधानमन्त्रीको निर्देशन कुरिरहेको देखिन्छ। गृह सचिव गोकर्णमणि दुवाडीले प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालय र यस मातहतका कार्यालय धेरै जवाफदेही भएकाले के गर्ने भन्ने राय सुझाव मागेका थिए। समितिले प्रतिवेदन बुझाउनु अघि नै गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई सहकारीसँग जोडिएका र मुद्दा चलेका फरार अभियुक्त पक्राउ गर्न निर्देशन दिएको थियो। कास्कीको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा सहकारी, पर्साको सानो पाइलो सहकारी, बुटवलको सुप्रिम सहकारीका बचतकर्ताले रवि लामिछाने विरुद्ध ठगीमा जाहेरी दिएका छन्। गत वर्ष माघमै कास्की प्रहरीमा लामिछाने र पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन लगायतका 18 जना विरुद्ध पूरक जाहेरी परेको थियो। स्वर्णलक्ष्मीबाट 30 करोड, सुप्रिमबाट 10 करोड, सानो पाइलाबाट 10 करोड र सहाराबाट 10 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको जनाइएको छ। यी सहकारी ठगीको मुद्दा चलाएका प्रहरी कार्यालयले पनि संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा लामिछानेलाई कारबाहीको दायरामा ल्याउन मिल्ने अधिकांशको तर्क छ। विदेशमा लुकेर बसेका फरारलाई पक्राउ गर्ने एउटै विकल्प इन्टरपोल रहेकाले प्रहरी प्रधान कार्यालय स्थित इन्टरपोल शाखा मार्फत सम्बन्धित प्रहरी कार्यालयबाट सिफारिस भएको आधारमा इन्टरपोलमा पत्रचार गर्ने तयारी मुख्यालयको छ। संसदीय समितिले छानबिन गरेका सहकारी मध्येका केही सहकारीको अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि गरेको थियो, जसमध्ये शिव शिखर सहकारीका सञ्चालक केदारनाथ शर्मा लगायत उनले खोलेका 43वटा कम्पनीलाई कारबाहीको दायरामा ल्याएर पूर्वपक्षमा कारागार चलान गरिसकेको छ। यो सहकारीले बचतकर्ताको 23 अर्ब बराबरको रकम हिनामिना गरेको थियो। शर्मा विरुद्ध सम्पत्ति शुद्धिकरण विभागले समेत छानबिन गरेर विशेषमा मुद्दा दायर गरिसकेको छ। सीआईबीमा सुमेरु सहकारीले ठगी गरेको उजुरी परे पनि मुद्दा दर्ता गरिसकेको अवस्था छैन। सुमेरुका अध्यक्ष भरत महर्जनले 3 अर्ब रुपैयाँ अपचलन गरेको उजुरीमा उल्लेख छ। महर्जन विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस समेत जारी भइसकेको छ। सहकारी छानबिन विशेष समितिले 451 जना व्यक्तिहरूसँग जानकारी र सुझाव लिएको समितिका सभापति सूर्य थापाले जानकारी दिएका थिए। उनले संसदमा प्रतिवेदन पेश गर्दै 55 जनासँग सोधपुछ गरेको र फरार सूचीमा रहेका 2 जनाको भनाइलाई पनि समेटेको उल्लेख गरेका थिए। समितिले 40वटा सहकारीको वित्तीय विश्लेषण गरेको थियो, जसमा यी सहकारीले 87 अर्ब अपचलन गरेको निष्कर्ष समितिको छ।